स्ट्रेट अफ होर्मुजमा अहिले पनि अमेरिकाले नाकाबन्दी लगाएको छ। पाकिस्तानको इस्लामाबादमा भएको 21 घन्टे लामो वार्तामा अमेरिका र इरान बीच कुरा नमिलिसकेपछि पछिल्लो समयमा आएर फेरि अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरेको हो। नमस्कार, म जीएन शर्मा। जब पाकिस्तानमा अमेरिका र इरान बीच 21 घण्टा लामो वार्ता भयो, त्यो वार्ता निष्कर्षविहीन बन्यो। त्यसको लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी लगाएको छ। यो नाकाबन्दीका विषयमा चीनले पनि आफ्नो अभिव्यक्ति दिइसकेको छ कि यो नाकाबन्दीले सङ्कटलाई बढाउने काम गर्छ र यो गैर जिम्मेवारीपना पनि हो भनेर अमेरिकाले लगाएको नाकाबन्दीमा चीनले यस्तो प्रतिक्रिया दिएको छ भने युएनले समेत स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दीमा आफ्नो धारणा राखेको छ र युएनले पनि त्यसलाई ठिक भनेको छैन। भनेको युएनका अनुसार यसरी अन्तर्राष्ट्रिय बन्दरगाहहरूमा कसैले पनि नाकाबन्दी गर्न मिल्दैन भनेको छ। चीनको र युएनको यो अभिव्यक्ति आइसकेपछि अब अमेरिका फेरि नयाँ बाटो खोज्न लागिरहेको छ भनेको राष्ट्रपति ट्रम्पले के भन्दैछन् भने अब फेरि पाकिस्तानमा इरान र अमेरिका बीच वार्ता हुन्छ। उनले त्यहाँका केही मिडियाहरूमा हिजो आफ्ना विचार राख्दै पाकिस्तानमा फेरि अमेरिका र इरान बीचको वार्ता हुन्छ भनेर भनेका छन्। हुन त ट्रम्पले आफ्ना भनाइ पटक पटक फेर्दै आउने उनको एउटा प्रवृत्ति पनि भइरहेको छ। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि उनले पटक पटक इरानमाथि अल्टिमेटम दिँदै आएका थिए। कहिले 5 दिनको, कहिले 48 घन्टा, कहिले 10 दिन, कहिले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी लगाइदिने, यो त लगाए उनले। तर जब स्ट्रेट अफ होर्मुजमा ट्रम्पको भनौँ अथवा अमेरिकी नाकाबन्दी भयो, चीनले पनि आफ्नो प्रतिक्रिया दियो, रसियाले पनि इरानमा वार्ता गर्न भनेर इरानका राष्ट्रपतिसँग रसियाका राष्ट्रपतिले टेलिफोन वार्ता गरे। जब यी चिजहरू आए भनेको चीनले पनि आफ्नो अभिव्यक्ति दियो, युएनले पनि आफ्नो धारणा राखो र रसियाका राष्ट्रपतिले इरानका राष्ट्रपतिसँग पनि वार्तामा बस्न भनेर अनुरोध गरे। रसियाका विदेश मन्त्रीले इरानका विदेश मन्त्रीलाई पनि वार्तै एउटा विकल्प हुन्छ भनेर सुझाइसकेपछि ट्रम्प फेरि के भन्न थाले भने अब पाकिस्तान र इरान बीच फेरि, माफ गर्नुहोला, अब इरान र अमेरिका बीच फेरि पाकिस्तानमा वार्ता हुन्छ भनेको यी दबाबहरू, यी कूटनैतिक दबाबहरू जब आए त ट्रम्पले फेरि भन्न थाले अब इरान र अमेरिका बीच पाकिस्तानमा छिट्टै 1-2 दिनभित्रैमा वार्ता हुने सम्भावना बढेर गएको छ भनेर। त्यसो त लामो समयपछि लेबनन र इजरायल बीच वार्ता भएको छ। उनीहरूको यो दशकौंसम्म वार्ता हुन सकेको छैन। इजरायलले जहिले पनि लेबननमा हिजबुल्ला विरुद्धको अभियान भन्दै लेबननमाथि हमला गरिरहेको छ। अमेरिका र इरान बीच भएको यो 2 साताको युद्ध विराममा पनि लेबननमा इजरायलको हमला जारी राखेको छ र यो विषय पनि निकै पेचिलो बन्यो। जब इरान र अमेरिका बीच 2 साताको युद्ध विराम भयो, इजरायलले लेबननमाथि प्रहार गरिरह्यो र इरानले भन्यो कि यो लेबननमाथि इजरायलले यसरी हमला गर्न पाउँदैन, यो युद्ध विरामभित्र समेटिएको छ भन्दा यही विषयमा पनि अलि बढी पाकिस्तानको इस्लामाबादमा भएको अस्तिको वार्तामा यो विषय पनि अलिकति पेचिलो बनेर आयो कि अमेरिका पन्छिँदै के भनेको थियो भने इरान र अमेरिका बीच भएको यो युद्ध विराममा लेबनन पर्दैन। इजरायलले पनि के भन्यो भने इरान र अमेरिका बीच भएको यो युद्ध विराममा लेबनन पर्दैन भनेर उसले लेबननमाथि हमला जारी राखेको थियो। तर मङ्गलबार फेरि वर्षौं पछाडि भन्नुपर्छ, धेरै समय पछाडि लेबनन र इजरायल बीच एउटा वार्ता भएको छ। अब त्यो वार्ताले कस्तो निष्कर्ष निकाल्ने हो, कस्तो सम्झौता हुने हो, त्यो अहिले भन्न सकिने अवस्था छैन। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र युएनको भनाइ आइसकेपछि, रसियाका राष्ट्रपतिले इरानका राष्ट्रपतिसँग फोन वार्ता गरिसकेपछि, रसियाका विदेश मन्त्रीले इरानका विदेश मन्त्रीसँग फोन वार्ता गरिसकेपछि ट्रम्प फेरि कहाँ आइपुगे भन्दा वार्तामा आइपुगे। उनी के भन्न थाले भने अब इरान र अमेरिका बीच पाकिस्तानमा फेरि वार्ता हुन्छ। त यो वार्तै हुने थियो भने त 2 साताको युद्ध विराम पनि छ। उनलाई वार्तै गर्न, वार्तैद्वारा समस्याको निकास खोज्न यति धेरै मन लागेको थियो भने बीचमा आएर यो स्टेट अफ होमुर्जमा यो नाकाबन्दी किन गर्नु परेको थियो? लाग्छ कि उनीले जे जे गर्दा त्यो सबै ठिक हुन्छ, उनीले जे जे गर्छन् त्यसलाई सबैले समर्थन गरिदिनै पर्छ भने जस्तो। त 2 साताको युद्ध विराम थियो, पाकिस्तानको राजधानी इस्लामाबादमा अमेरिका र इरान बीच वार्ता भयो, त्यो वार्ता सफल हुन सकेन, बरु अर्को चरणमा हामी वार्ता गर्छौँ भनेर 1-2 दिनको समय राखेर फेरि काहीँ अथवा पाकिस्तानमै वार्ता सुरु गर्नु पर्थ्यो। तर उनले यो वार्ता सुरु गर्नु, यो दोस्रो चरणमा जाने अथवा फेरि हामी वार्ता गर्छौँ भनेर एउटा शान्तिको मार्गतर्फ जाने भन्दा पनि फेरि आफ्नो भनौँ न एउटा हैकमी त्यो दादागिरी देखाइदिएर स्टेट अफ होमुर्जमा नाकाबन्दी गरिरहेका छन्। तर चीन रसियाका यी अप्रत्यक्ष प्रत्यक्ष भनाइ आइसकेपछि, युएनको भनाइ आइसकेपछि ट्रम्प फेरि कहाँ पुगे भने अब वार्ता फेरि हाम्रो हुन्छ पाकिस्तानमा 1-2 दिनभित्रमै भनेर त्यहाँका मिडियाहरूलाई उनले दिएका छन्। र वास्तवमै हो पनि, ट्रम्प आफ्ना भनाइहरू फेरिरहन्छन्, कहिले धार्मिक गुरुहरूप्रति आक्रोश पोखिरहेका हुन्छन्, कहिले एआईको चित्र बनाएर राखिरहेका हुन्छन् र फेरि हटाउँदै हुन्छन् भनेको उनको खासै अडान देखिएन कुनै कुरामा। त महाशक्ति राष्ट्र भनेको अमेरिका, त्यो महाशक्ति राष्ट्र भनेको एउटा सम्मानित राष्ट्रपति महोदय, उहाँ जस्तो मान्छेले त, ट्रम्प जस्तोले त अरूले पनि युद्धतर्फ जान आँटे भने, अरूले पनि भनौँ न ती हतियारका विषयमा अथवा युद्ध कसैले मन पराउन थाल्यो भने यस्तो हो, शान्तितर्फ जानुपर्छ भनेर सम्झाउनु पर्ने विश्वको महाशक्ति राष्ट्र अमेरिका फर्स्ट भन्छन् ट्रम्प आफै। त यो फर्स्टले गर्ने चाहिँ भनेको त शान्तितर्फ कसरी लान सकिन्छ विश्वलाई, विश्वलाई एउटा भातृत्व, एउटा सद्भावनाको, एकताको पक्षमा कसरी डोर्याउन सकिन्छ भन्ने हो कि 2 साताको युद्ध विराम भइरहेछ, पाकिस्तानको वार्ता असफल भयो, आफ्नै अडानले हो, अमेरिकी अडानले पनि हो त भने बिचमा आएर उनी नाकाबन्दी गर्छन् ऊर्जा मार्ग, जलमार्गमा, बन्दरगाहमा भनौँ न, होम स्टेज भनेको, होमुर्ज भनेको। उनी फेरि के भन्दैछन् भने अब हामी वार्ता गर्छौँ। खैर जे होस्, वार्ता होस्, वार्ताले एउटा सम्झौता गर्न सकोस् र दीर्घकालीन शान्ति हुन सकोस्, मध्यपूर्व क्षेत्रमा भइरहेको यो त्रासदी हट्न सकोस्, आर्थिक सङ्कट छ, इन्धनको सङ्कट छ दुनियाँमा, यो हट्न सकोस् र फेरि एउटा नयाँ दिशामा, शान्तिको नयाँ बाटोमा इजरायल पनि अगाडि बढ्न सकोस्, अमेरिका बढ्न सकोस्, इरान बढ्न सकोस्, एउटा भातृत्वको भावनाको विकास हुन सकोस्, हाम्रो पनि कामना हो। तर ट्रम्पका अहिलेसम्मका गतिविधि र व्यवहारले हेर्दा के देखिन्छ भने उनी दुनियाँमा आफ्नो दादागिरी चलाउन खोज्छन्, यही पुष्टि भइरहेको छ उनका व्यवहारले, यी गतिविधिहरूले। अब त्यस्तो फेरि नहोस्, इरान, इजरायल, अमेरिका, लेबनन यी सबै दुनियाँमै एउटा शान्ति आओस्। वास्तवमा क्याथोलिक धर्मगुरु पोप लियोले पनि यही भनिरहेका थिए, विश्व शान्तिका लागि कामना गरेका थिए, एउटा सद्भावका लागि कामना गरेका थिए। तर कस्तो भने ट्रम्पको पक्षमा उनले बोलिदिनुपर्छ, एउटा सर्वोच्च दुनियाँले चाहिँ एउटा सम्मान दिइरहेको छ, त्यो सम्मानित धार्मिक गुरुलाई समेत उनले कडा अभिव्यक्ति, आक्रोश पोख्न पछि परेनन्। खैर जे होस्, अब त्यस्तो नहोस्, पाकिस्तानमै वार्ता भए पनि त्यो वार्ता एउटा निष्कर्षमा पुग्न सकोस्, त्यो वार्ताको निष्कर्षले फेरि शान्ति दिन सकोस्। मध्यपूर्व क्षेत्र, पश्चिम एसिया क्षेत्र, इजरायल, इरान, लेबनन मात्रै होइन, विश्व नै एउटा शान्तिमा रूपान्तरण हुन सकोस्, युद्ध कतै पनि नहोस्। हस्।